नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, प्रत्येक सेक्टरको टेक्निकल एनालाइसिस साथै हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockIdeas हानेर सर्च गर्नुपर्ने हुन्छ अथवा स्टक आइडियाज मात्रै हानेर सर्च गर्नुभयो भने पनि यो लोगो ख्याल गर्नुपर्ने भयो। यो लोगो भएको च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको यो बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ। यो हाम्रो गाइडेन्स प्रोभाइड गर्ने ग्रुप हो। गाइडेन्स ट्रेड तथा इन्भेस्टमेन्ट दुवै एस्पेक्टबाट short term, mid term, long टर्मको लागि केही सहजता प्रदान गर्ने खालको गाइडेन्स ग्रुप हो। हाम्रो गाइडेन्स ग्रुपमा रहेर केही सिक्दै सिकाउँदै अगाडि बढ्न चाहनुहुन्छ, गाइडेन्समा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। यो ट्रेड गर्ने ग्रुपभन्दा पनि as a whole guidance provide गर्ने ग्रुप हो, यसरी बुझ्नुहोला। पेड ग्रुप हो। तपाईँले गाइडेन्समा रहेर बजारमा कारोबार गर्नको लागि सहयोग गर्छ। सो यति जानकारी जोडिसकेपछि र त्यो तपाईँले त्यसको लागि चाहिँ हाम्रो फेसबुकमा रिक्वेस्ट पठाउनु पर्ने हुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ। यो चाहिँ सेम लोगो छ, यसमा पनि लगभग लगभग यसको लिमिटेसन पुरा हुन थालेको छ। अब यसलाई पेजमा पनि कन्भर्ट गर्न मिल्दो रहेछ, एकजना साथीले नै भन्नुभएको थियो। यहीँबाट मैले सुनर र लेटर त्यो पनि गर्छु। अहिले चाहिँ 5K पुगिसकेको रहेछ। एनिवे, यसमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। म्यासेजमा इन्ट्रेस्टेड लेख्नुभयो भने हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछु एन्ड तपाईँले चाहिँ यदि एग्री हुनुभयो भने हामी सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन मार्केटको अपडेट सुरु गरौँ। मार्केटको समरीबाट आज बजारमा अलिकति झिनो अङ्कको गिरावट छ। 4%ले बजार, 4 अङ्कले बजार घटेको छ। जम्मा 0.15% हुन जान्छ। 74वटा कम्पनीको मूल्य बढेको छ र 163वटा कम्पनीको मूल्य घट्यो भने 7वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। आजको गेनर्सको लिस्ट हेर्न सक्नुहुन्छ तपाईँले। केएमसिडिबी 8%ले बढेको छ, स्वरोजगार लघुवित्त 8%ले, रावा 7%ले, बिइडिसी 7%ले बढेको छ, एसएमएच 6%ले बढेको देखिन्छ। त्यसै गरी आरएपिएल 5%ले, एलइसी 4%ले, त्यसै गरी एनएलजी 4%ले र एमएचएल अनि तमोर चाहिँ क्रमशः 4-4%ले बढ्ने कम्पनी बनेका छन् भने लुजर्समा आज जनउत्थान सामुदायिक लघुवित्तमा चाहिँ 7% भन्दा बढीको गिरावट, जिएफसिएलमा 6%, एएनएलबीमा 6% र एसएफसिएलमा 5% अनि समाज लघुवित्तमा पनि 5%को गिरावट भएर सर्वाधिक गुमाउने कम्पनी बनेका छन्। टर्नओभरको आधारमा चाहिँ सिएचडिसी, एनएफएस, एनएलजी, साहस र जिएफसिएल अग्रपङ्क्तिमा देखिए भने भोल्युमको आधारमा चाहिँ केबिएल अनि एलएसएलको प्रमोटर अनि एनएसआइएफ2 अनि एनबिएफ2 र अपी चाहिँ टप भोल्युमका आधारमा अग्रपङ्क्तिमा देखिए भने टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, एनएफएस, साहस, केबिएल र जिएफसिएल परेको देखिन्छ। आज 5 अर्ब, 5.5 अर्बको पेरिफेरीमा भोल्युम आएको छ। भोल्युम एकदम ड्राई बन्दै गइरहेको छ। यो चाहिँ जे होस् अब भनौँ न एक हिसाबले चाहिँ मूल्य घट्दाखेरि भोल्युम कम आउनुलाई एक हिसाबले हामीले राम्रो सङ्केतको रूपमा लिन्छौँ। आज टोटल ट्रान्जेक्सन चाहिँ 80,378वटा टोटल ट्रान्जेक्सन भएको छ भने 320वटा स्क्रिप्टहरूको बजारमा आज कारोबार भएको छ। स्टकको इन्डेक्समा हेर्नुहुन्छ भने आज सेन्सिटिभ फ्लोट इन्डेक्स बाहेक अरू सबैमा चाहिँ गिरावटले निरन्तरता पाएको छ भने सब इन्डेक्समा ब्याङ्क बढेको छ, नन लाइफ बढेको छ भने अरू सबैमा चाहिँ गिरावटले नै निरन्तरता पाइरहेको तपाईँले देख्न सक्नुहुन्छ। ब्याङ्कमा आज 14वटा कम्पनीको मूल्य बढेको छ। ब्याङ्क वा हाइड्रो पावरबाट मुभ सुरु हुन्छ भने अब नेप्से धेरै घट्दैन भनेर बुझ्न सक्छौँ। यद्यपि कन्फर्मेसन चाहिँ भइसकेको अवस्था होइन। 14वटामा बढ्नु र जम्मा 5वटामा गिरावट आउनुले कता कता अब ब्याङ्कहरू फेरि जेनेरेट हुन खोजेको हो कि ब्याङ्क यो सपोर्ट लेभलबाट ब्याङ्क आज बढ्नु स्वाभाविक पनि हो। मैले भनिरहेको थिएँ 1431 आफैमा एउटा सपोर्ट लेभल हो, सपोर्टमा रियाक्सन देखिन्छ नै। अब महत्त्वपूर्ण कुरा के हुन्छ त भन्दा आगामी दिनमा योभन्दा माथि कस्तो क्यान्डल बन्छ त अथवा योभन्दा माथि सस्टेन हुन्छ कि हुँदैन, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। आज अब आगामी दिनमा भनौँ न अब अर्को ट्रेडिङ डेमा पनि ब्याङ्कले योभन्दा माथितिर विथ भोल्युमको क्लोज दिन्छ अथवा योभन्दा माथि नै ग्रिन क्यान्डलहरू बन्छ, रेडी क्यान्डल बने पनि माथि बन्छ भने चाहिँ जस्तो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ योभन्दा अगाडि पनि सपोर्ट लिइसकेपछि रेड क्यान्डल बन्यो तर माथि नै बन्यो, त्यसपछि लगातार एउटा स्विङ गएको छ हैन। यो सपोर्टबाट चाहिँ हुने त्यो सम्भावना हो। अब तर योभन्दा तलतिर क्यान्डलहरू आउने र 1430लाई तोड्ने हो भने चाहिँ फेरि 1300सम्म झर्न सक्ने सम्भाव्यता अधिक भएर जान्छ। त्यो कुरा पनि हामीले बिर्सिनु हुँदैन, दुवै एङ्गलबाट एनालाइसिस गर्नु पर्यो। र ब्याङ्क आज चाहिँ बढ्दाखेरि भोल्युमले अलिकति साथ चाहिँ दिएन, यो चाहिँ एउटा दुःखद पक्ष भएको छ।
त्यसैगरी विकास ब्याङ्कमा आज 5वटा कम्पनीको मूल्य बढेको छ। CORBL 3%ले बढ्यो, KSBL सामान्य भनौँ न 1%ले चाहिँ MDB र साइनमा पनि मूल्य बढेको देखिन्छ। अनि 10वटा कम्पनीमा गिरावट छ, 4%ले सप्तकोशी घटेको छ भने अरूमा चाहिँ सामान्य अङ्कको गिरावट छ। पछिल्लो समय धेरै बढेकामा धेरै अङ्कको गिरावट हुनु स्वाभाविक नै कुरा भइहाल्यो। सपोर्ट रेन्जमा डोजी टाइपको क्यान्डल फर्मेसन भएको छ, इन्डेसिसिभ टाइपको। अब हेरौँ यहाँबाट माथि चाहिँ क्यान्डलहरू बन्नु पर्यो, भोल्युम पनि बढ्दै आउँछ भने हामी यही लेभलतिरबाट एड गर्न सक्छौँ। होइन भने तपाईँले चाहिँ तल्लो जोन 4816को लेभलसम्म आउने सम्भावना पनि रहन्छ। आजको दिनको क्लोजिङ हेर्दाखेरि एकदमै सपोर्टमा चाहिँ क्लोजिङ भएको छ विकास ब्याङ्क। यहाँबाट विथ भोल्युम इन्क्रिज हुन सुरु गर्छ भने हामी इन्ट्री गर्न सक्छौँ है त। फाइनेन्सको कुरा गर्दा दुईवटा मात्रै कम्पनीको मूल्य एकदमै झिनो अङ्कले बढेको छ, एनएफएस र PFL। अरूमा चाहिँ गिरावटले नै निरन्तरता पाएको छ। पर्सेन्टको आधारमा पनि GFCL 6%, 5%ले BFC होइन, GFL 3% एकदम उच्च प्रतिशतका साथमा चाहिँ गिरावट भइरहेको छ। यसले चाहिँ फाइनेन्समा अझै पनि स्ट्रेन्थ जेनेरेट भइसकेको छैन भन्ने कुराको सङ्केत दिइरहेको छ र सपोर्टहरूलाई निरन्तर रूपमा इग्नोर गर्दै गइरहेको छ। र आजको क्लोजिङ हेर्नुहुन्छ भने एकदमै सपोर्टमा क्लोज भएको छ। अब नेक्स्ट ट्रेडिङ डेमा चाहिँ योभन्दा माथिको क्लोजिङ हुनु पर्यो एन्ड विथ भोल्युम चाहिँ बढ्नु पर्यो, भोल्युमले पनि साथ दिनु पर्यो। यो दुईटा हुन्छ भने फाइनेन्समा हामी सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ। एल्स हामी नेक्स्ट सपोर्ट कुर्छौँ, त्यो भनेको 2800 हुन जान्छ। दुईटा कन्डिसन भयो फाइनेन्समा पनि। होटल एन्ड टुरिज्मको कुरा गर्नुहुन्छ भने होटलमा दुईवटा मात्रै कम्पनीको मूल्य आजको दिनमा बढेको छ, OHL र SHL। 2%ले OHL, SHL 0.47%ले भने चारवटामा गिरावटले निरन्तरता पाएको छ। गिरावटमा स्ट्रेन्थ चाहिँ कता कता कमजोर बन्दै गइरहेको हो कि भन्ने देखिन्छ। अब सपोर्ट पनि नजिक नै छ, 6400 छ, 6000मा स्ट्रङ नै सपोर्ट लाग्छ मलाई। 6000को लेभलको सपोर्ट चाहिँ धेरै नै राम्रो सपोर्ट हो। त्यसकारण यसको जति जति नजिक आउँछ कित्ताहरू जोड्नेतर्फ ध्यान दिने हो अब ट्रेडको लागि पनि भन्ने लाग्छ। सिटी पनि आज ब्रेकडाउन भएको छ, 788 हुँदै हुँदै 673को लेभल आउने सम्भाव्यता बढेको छ र यहीँबाट विथ भोल्युम इन्क्रिज हुन्छ अथवा 788 भन्दा माथिको क्लोजिङ दिन्छ, 800 भन्दा माथि भने सर्ट टर्मको लागि जान मिल्छ। CGH निरन्तर घटिरहेको छ, पुरानो सपोर्टको एरियामा आउन थाल्यो, 900देखि 833सम्म झर्न सक्ने सम्भाव्यता बढ्यो। CGHमा पनि KDLमा पनि निरन्तर गिरावट छ, ट्रेन्ड कमजोर भएको छ, 1038 नै लगभग लगभग आउने सम्भाव्यता बढेर गएको छ। TRH लगातार घटिरहेको छ, OHL आज बढे पनि भोल्युमले साथ दिएको छैन, अझै पनि यो सेक्टर रिभर्सलको स्पष्ट सङ्केत नआइसकेको देखिन्छ। हाइड्रो पावरको कुरा गर्दाखेरि आज 30वटा कम्पनीको मूल्य बढेको छ। हाइड्रो पावर त एक दुईवटा कम्पनी चलि नै रहन्छन् जहिले पनि, आजको दिनमा पनि केही कम्पनीमा राम्रै पर्फर्मेन्स भयो। रावा लगातार मैले दुईटा ग्रिन क्यान्डल पछि केही राम्रो हुने सम्भावना रहन्छ मैले भनेको थिएँ नि, यसमा पनि यही दुईटा ग्रिन क्यान्डलमै किन्नेहरूले पनि लगभग 671तिर पाउनुहुन्थ्यो अथवा 724सम्मै किनेको भए पनि 821 पुगिसक्यो, 100 अङ्कको बढोत्तरी दियो, खातामा आउँदा बित्तिकै बेच्नको लागि यो लगभग तयार भयो। अब त्यस्तै खालको सिम्टम्स अब BEDCमा देखिएको छ। अबको सर्ट टर्म ट्रेडको लागि तपाईँले हेर्न सक्ने स्टपलस राखेर 455मा स्टपलस राखेर तपाईँ जान मिल्ने कम्पनी बनेको छ BEDC। लगातार दुईवटा क्यान्डल बनेको छ, विथ भोल्युम इन्क्रिज भएको छ र त्यसको साथमा सप्लाई पनि कम छ। यो तपाईँले स्ट्रङली वाचलिस्टमा राख्नुभयो हुन्छ। सर्ट टर्मको लागि यसले केही राम्रो मुभ दिने हो कि भन्ने सम्भाव्यता अधिक देखिएकोले यति कुरा चाहिँ जोडेँ। 10,88,000 किता मात्रै सप्लाई भएको, मैले तल हुँदाखेरि नै भनेको थिएँ यो पेरिफेरीमा सप्लाई भएको सस्तो कम्पनी हो भनेर। सो अब तपाईँले 513, 550 र हुनसक्छ त्योभन्दा माथि पनि नयाँ हाई बनाउन जाने तरिकाले यसमा बढोत्तरी हुनसक्छ। सो तपाईँले सर्ट टर्मको लागि रिस्क लिन मिल्ने कम्पनीको रूपमा यो देखिएको छ है त। यति कुरा चाहिँ मैले जोडी नै हालेँ। एसएमएस अलिक महँगो छ, एउटा ग्रिन क्यान्डलमै कन्फर्मेसन लिन अलिक गाह्रो हुन्छ। RLFL पनि वान सिङ्गल ग्रिन क्यान्डल छ, अलि होस पुऱ्याउनु पर्ने हुन्छ। एमएचएलले अझै एउटा ग्रिन क्यान्डल बनाउनु पर्यो। तमोरमा पनि सबै एङ्गलबाट पनि अहिले चाहिँ रावा पछिको बेटर देखिएको BEDC भयो। सो यसलाई तपाईँले आगामी ट्रेडिङ डेमा सर्ट टर्म ट्रेडको लागि यसलाई हेर्न सकिने देखेको कारणले मैले जोडेँ। हाइड्रोमा एक दुईवटा कम्पनी जहिले पनि चलि नै रहन्छन्। इन्भेस्टमेन्टको कुरा गर्दा दुईवटा कम्पनीको मूल्य बढेको छ एकदम झिनो अङ्कले, CSDC 2%ले बढ्यो भने अर्कोमा सामान्य अङ्कले चाहिँ ENL बढेको छ। पाँचवटा कम्पनीको मूल्यमा गिरावट आएको छ, CIT, Hathway, त्यसै गरी HIDCL, निफ्रा र NRN मूल्यमा गिरावट आएको हो र गिरावटमा त्यस्तो स्ट्रेन्थ भने देखिएको छैन है। यति कुरा चाहिँ भन्नुपर्ने हुन्छ। गिरावटमा अब इन्भेस्टमेन्टको पनि त्यस्तो ठुलो स्ट्रेन्थ छैन, भोल्युम ड्राई हुँदै गइरहेको छ।
यो लेभल भनौँ न, ठ्याक्कै सपोर्टको लेभल यो हुनसक्छ। अझै केही गिरावट होला, कतिपय कम्पनी बढ्लान् पनि, कतिपयमा गिरावट भएर त्यो सपोर्टमा आउला। जस्तो फर इक्जाम्पल निफ्रा सपोर्टमा आइसकेको छ, यहाँबाट डाउन भयो भने 260 आउन सक्छ हो। एनआरएन यही लेभलमा लामो समय साइडवेज भएको छ, 915 880तिर आयो भने एउटा मुभको लागि फर्किन सक्ला। अहिले लिनुभएको छ भने 880को स्टप लस बन्ला। यसरी हेर्नु पर्यो। टार्गेट 1012देखि 1100को बन्न जान्छ। सिआइटी पनि डाउन भइरहेको छ, वेट एन्ड सीमा बस्दा राम्रो। 2100तिर आउने सम्भाव्यता अधिक भएर गएको छ। एचआइडिसिएलमा पनि अझै कन्फर्मेसन छैन, आथुरमा पनि कन्फर्मेसन छैन, 1380मा सपोर्ट छ। त्यसै गरी अर्को सेक्टर छ लाइफ इन्सुरेन्स। जम्मा 4वटा मात्रै कम्पनीको मूल्य बढेको छ र बढोत्तरीमा खासै स्ट्रेन्थ पनि छैन भने गिरावटमा आज 2%ले एसियन हाइड्रो पावर एएलआइसिएल घटेको छ। अरूमा चाहिँ सामान्य अङ्कको गिरावट हो, त्यस्तो ठुलो गिरावट चाहिँ खासै कुनैमा पनि छैन। लाइफ पनि राम्रै करेक्सन दियो, यो 12,000को लेभलसम्म आउने सम्भाव्यता अधिक देखिन्छ र नेप्सेले करेक्सनलाई निरन्तरता दियो भने त्यो हुनसक्छ है। एलआइसिएन केही बढ्ने प्रयास, एसआरएलआईमा पनि केही बढ्ने प्रयास असफल नै भइरहेको छ। एचएलआईमा पनि अब ठुलो गिरावट भएर बसेको छ। अब कित्ताहरू जोड्नेतर्फ लाग्ने बेला भएको छ। सेलिङतर्फ भन्दा पनि बाईतर्फ ध्यान दिन सक्छौँ। फर इक्जाम्पल पछिल्लो समय निरन्तर घटिरहेको एएलआइसिएललाई 650को पेरिफेरीमा आउँछ भने कित्ता जोड्नेतर्फ ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। इक्जाम्पल दिएको एसएनएलआईको कुरा गर्दाखेरि 550तिर आउँछ भने त्योभन्दा तल्लो रेन्ज भनेको कित्ता जोड्दै जाने लेभल हो कि भन्ने लाग्छ। आरएनएलआईको कुरा गर्नुहुन्छ भने 460को लेभलतिर आउँछ भने कित्ता जोड्दै जाने लेभलको रूपमा बुझ्न सकिन्छ। यसरी चाहिँ स्ट्राटेजी बनाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। अब लाइफ इन्सुरेन्स बेच्ने समय लगभग लगभग गुज्रिसकेको लाग्छ मलाई चाहिँ। म्यानुफ्याक्चर त मैले सपोर्टमा आइसकेको सेक्टरको रूपमा बुझेको छु। जिसिआइएल र बिएनटीमा सामान्य अङ्कको बढोत्तरी छ भने 6वटा कम्पनीमा गिरावट छ। आज धेरै घट्नेमा सर्वोत्तम बनेको छ, 782मा यसको क्लोजिङ भएको छ। सोना पनि 1%ले घटेर 453मा आइपुग्यो, एकदम सपोर्टमा आइसकेका छन्। यो म्यानुफ्याक्चरका खास गरी सिमेन्ट कम्पनीहरूलाई तपाईँले विशेष वाच राख्न सक्नुहुन्छ। एज अ होल सेक्टर चाहिँ 6489को लेभलमा सपोर्ट छ। जिसिआइएल 70को लेभलमा सपोर्ट हो, त्यही सपोर्टको लेभलतिरबाट रियाक्सनहरू देखिन थालेकोले अब 470 60को लेभलभन्दा तल जाँदैन कि भन्ने उम्मिद राख्न सक्छौँ। सर्वोत्तम यसको लकिङ खुल्ने कारणले अलिकति घटिरहेको हो कि जस्तो देखिएको छ। संस्थागत तर्फको लगानीकर्ताको सायद लकिङ हो। 750देखि 700सम्म झर्ने सम्भावना बढी देखिएको छ कि यसमा चाहिँ। यतैबाट पनि बढ्ने स्पष्ट सङ्केत आयो भने मात्रै इन्ट्री गर्न सक्छौँ। सोनामा लगातार घटिरहेको छ, यसले 440देखि 440मा अब सपोर्ट छ। Let's see what happens है। शिवम पनि मैले भनेको छु अलि बेला भएको छैन, 520देखि 485सम्म आउन सक्छ। सोनाको कुरा भयो, एचडिएलको कुरा पनि मैले गरिसकेको छु 1226को लेभल भनेर। र अर्को कुरा यही जुन लेभलमा छ त्यहीबाट बढ्न थाल्छ, विथ भोल्युम इन्क्रिज हुन्छ वा लगातार दुईवटा ग्रिन क्यान्डल बनेर केही राम्रो सङ्केत देखाउँछ भने हामी इन्ट्री पनि गर्न सक्छौँ। सपोर्ट सपोर्ट मात्र भन्दा पनि एज अ होल मार्केट पनि हेर्नुपर्ने हुन्छ है। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रोमा 8वटा कम्पनीको मूल्य आज बढेको छ र बढोत्तरीमा त्यति ठुलो स्ट्रेन्थ त होइन। नाडिप, केएमसिडिबी र स्वरोजगारमा केही मुभ आउन खोजेको देखिएको छ। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब आगामी दिनहरूमा चाहिँ त्यसले निरन्तरता पाउनु पर्यो। केएमसिडिबी आज सिङ्गल क्यान्डल बनेको छ, भोल्युम ठिक ठिकै आएको छ, यस्तो आकर्षक भोल्युम छैन। त्यसै गरी स्वरोजगार भोल्युमसहित बढेको छ। भोलिको दिनमा पनि अर्को एउटा ग्रिन क्यान्डल यहाँबाट बन्छ भने यसले लगभग 1250को टार्गेट हिट गर्ने देखिन्छ। सो यसमा तपाईँ इन्ट्री गर्नुभयो भने लगभग 1014को के भन्छ स्टप लस राखेर अझै पनि इन्ट्री गर्न मिल्छ, जोखिम लिन मिल्छ। तर मार्केट खुल्दा बित्तिकै जोखिम नलिने। नाडेपमा सिङ्गल क्यान्डल बनेको छ, अझै एउटा क्यान्डल यस्तै तरिकाले फर्मेसन हुनु पर्यो। आज सर्वाधिक घट्नेमा एनयुबिएल परेको छ, त्यसै गरी एनएमएफबिएस पनि परेको छ। नेसनल माइक्रो फाइनेन्स पनि एकदमै घटिरहेको छ। आरम्भ चौतारी सपोर्ट रेन्जमा आउँदैछ, 950मा बाई गर्न मिल्छ। युएनएलबी लगायत धेरै कम्पनीमा गिरावटले निरन्तरता पाइरहेको छ। माइक्रो फाइनेन्समा चाहिँ यो अब एउटा सपोर्ट लेभल हो, यसलाई पनि तोड्यो भने चाहिँ 4600सम्म आउने सम्भावना रहन्छ। यो बेलामा चाहिँ एकदम कतिपय कम्पनीले डेप्थ हान्छन्, एकदमै डिप करेक्सनमा जान सक्छ कि अझै पनि। त्यस कारणले माइक्रोमा चाहिँ एकदम रकम लिएर तयार पोजिसनमा बस्ने बेलामा हामी आइपुग्न लागेका छौँ। अब कित्ताहरू जोड्ने समय आउँदैछ माइक्रोमा पनि। म्युचुअल फन्डको कुरा गरौँ, जम्मा 8वटाको मूल्य बढेको छ, 41वटाको मूल्य घट्यो। नन लाइफमा आज 5वटा कम्पनीको मूल्य बढेको छ, 4%ले एनएलजी बढ्यो। त्यसै गरी प्रिन र एसपिआइएलमा पनि 1-1% बढोत्तरी छ भने घट्ने कम्पनी 6वटा छन्, गिरावट आउनेमा चाहिँ एसजिआइसी, एसआइसिएल, युआइएल लगायतका परेका छन्। यसमा पनि कम्पनीहरू धेरै जसो चाहिँ नन लाइफमा पनि सपोर्टको रेन्जमा आएका छन्। ठ्याक्कै सपोर्टमा आइपुगेपछि यसले चाहिँ एउटा पोजिटिभ रियाक्सन देखाएको छ, तर भोल्युम अलिकति बढेन। आगामी दिनमा योभन्दा माथि अथवा यही लेभलमा साइडवेज बस्नु पर्यो। साइडवेजभन्दा पनि माथि क्लोजिङ दिन्छ र भोल्युमले पनि थोरै साथ दिएर आउँछ भने यसमा स्विङ जान सक्छ, तर कन्फर्मेसन अझै पनि भएको छैन। यसलाई ब्रेक दियो भने फेरि अर्को एक लट गिरावट हुनसक्छ, त्यो 12,400देखि 11,900, 12,000कै लेभलसम्म भनौँ न। आज एनएलजी 2 दिन लगातार हरियो भएको छ, फेरि मुभ दिने हो कि जस्तो देखियो, तर हाई रिस्क छ है, यसमा अलिक बढिसकेको छ, अलिक सस्तोतिर ध्यान दिउँ होला भन्ने लाग्छ। आइजिआई बरु ठिक होला है, धेरै घटेको छ, आइजिआई ठिक होला, एनआइएल ठिक होला भन्ने लाग्छ मेरो आफ्नो एनालाइसिस अनुसार। एग्रेसिभ बाई गर्ने बेला चाहिँ छैन, बिस्तारै किताहरू जोड्नुपर्छ है त नन लाइफमा पनि। त्यसै गरी अदर्सको कुरा गरौँ। अदर्समा 6मा 6वटा कम्पनीको मूल्य घटेको छ। एचआरएल, एमकेसिएल 1%ले घटेका छन् भने अरूमा त्यस्तो ठुलो स्ट्रेन्थ त कुनैमा पनि छैन गिरावटमा। अदर्सको टेक्निकल एनालाइसिस गर्छौँ भने अझै बढ्ने स्पष्ट सङ्केत आएको छैन। रिभर्सलको सङ्केत नदिँदासम्म एग्रेसिभ बाई नगरेकै राम्रो। सपोर्टभन्दा माथि माथि नै अक्सर स्टकहरू चाहिँ खेलिरहेको अवस्था देखिन्छ है। एचआरएल अझै पनि कन्फर्मेसन भएको छैन, एनटिसी छैन, कुनैमा पनि त्यस्तो बढ्ने स्पष्ट कन्फर्मेसन छैन। एनटिसीले सपोर्टलाई टेकेको छ, यहीँबाट भोल्युमसहित बढ्न थाल्यो भने इन्ट्री गर्ने हो, होइन भने 920देखि 880सम्म अर्को सपोर्टहरू छन्। ट्रेडिङमा बिबिसी र एसटिसी दुवैको मूल्य घटेको छ। आज बिबिसी चाहिँ अलिक उच्च मूल्यले घटेको छ, 3%ले भनौँ न बिबिसी घटेको छ र यसले गिरावटलाई निरन्तरता दिने सङ्केत पनि देखिएको छ। 4000देखि 3851को लेभलसम्म आउन सक्ने सम्भाव्यता बढेर गएको छ। एसटिसीको कुरा गरौँ, एसटिसीमा पनि सपोर्ट रेन्जको नियरमा आएको छ। 5685सम्म सपोर्ट लिएर बढ्यो भने ओके छ, होइन भने 5500देखि 5196को लेभलसम्म डाउनफल हुन सक्छ। दुवै एङ्गलबाट हेर्नु पर्यो, त्यो हिसाबमा चाहिँ भने यी चाहिँ प्रत्येक सेक्टरको टेक्निकल अवस्थाको विषय भयो। अब केही न्युजहरू पनि जोडौँ, त्यसपछि फ्लोर सिट हेरौँला। यसकारण भयो नेप्से सूचक र कारोबार रकम दुवै सुस्त। छोटो समयमै बजारमा राम्रै करेक्सन आयो, तर अब प्यानिक सेल भने कम हुँदै गएको देखिन्छ। प्यानिक सेल कम हुनु अनि क्रेताहरूले पनि सेयर खरिदका लागि हतार नगर्नुले बजार कारोबार रकम थप सुस्त बनेको अनुमान गरिएको छ। आत्तिएर बेच्नेहरू कम भइसकेकाले र बजारमा साइडवेजमा देखिएको यस्तो बेला अत्यावश्यक बजार साइडवेजमा देखिएकाले यस्तो बेला अत्यावश्यक अवस्थामा बाहेक क्रेता र विक्रेता दुवैले हतार गर्दैनन्। क्रेताहरू थोरै थोरै मात्र किन्न वा कतिपय अवस्थामा पर्ख र हेरको रणनीतिमा बस्न चाहन्छन् भने विक्रेताहरू पनि अलिकति भाउ बढिहाल्छ कि भन्ने मनासाइले रहेका हुन्छन्। यही कारण बजारमा कारोबार रकम कम हुन जान्छ। एग्रेसिभ बाई सेल नभएकै कारण कारोबार रकम भएको हो, अर्थात् बजार साइडवेज प्रवृत्तिमा रहँदा कारोबारको रकम कम हुन्छ। तर नेप्से सूचकले अलिकति गति लिन थाल्यो भने तुरुन्तै कारोबार रकम बढ्दै जान्छ। यसअघि छोटो समयमा बजार बेसरी बढेको थियो, त्यसरी बढेको बेला अधिकांश अनुभवी लगानीकर्ताले सेयर बिक्री गरे, तर अहिले उनीहरूले निकै सुस्त गतिमा मात्र सेयर खरिद गरिरहेको अनुमान गर्न सकिन्छ। यसअघि बिक्री गरेकाहरू आक्रामक खरिद गर्नुभन्दा पनि वेट एन्ड वाचको रणनीतिमा बस्दा बजार सुस्त भएको देखिन्छ। यद्यपि मूल्य सस्तो हुँदै जाँदा बिस्तारै क्रेताहरू आकर्षित हुँदै जाने अनुमान गर्न सकिन्छ। विशेष गरी संस्थागत र ठूला अनि अनुभवी लगानीकर्ताहरूले बजार बढेको बेला बिक्री गर्ने र घटेर तल्लो लेभलमा आएपछि खरिद गर्ने गर्छन्। तसर्थ बजार घट्दै जाँदा लगानीकर्ताका लागि जोखिम पनि कम हुँदै जान्छ। सस्तोमा पाइने भएपछि सबै थरीका लगानीकर्ता आकर्षित हुने र यसले अन्तत सेयरको माग बढाउन सहयोग पुग्ने विश्वास गर्न सकिन्छ। करेक्सनका बावजुद पनि बजार भने माथितिरै जान सक्नेमा आम लगानीकर्ता भने आशावादी रहेका छन्, किनभने बजारका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको ब्याजदर र ब्याङ्किङ तरलता हो, जो चाहिँ निकै सहज अवस्थामा छ। ब्याजदर घटेको घटै छ। असोजका लागि बैंकहरूले ब्याजदर थप घटाएका छन्। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएकाले यसको व्यवस्थापनका लागि केन्द्रीय ब्याङ्कले दिनौँजसो पैसा खिचिरहेको छ। यसकारण बजारले करेक्सन चक्र पूरा गरेपछि पुनः गति लिने सम्भावना रहन्छ। करिब एक महिना यता बजार घट्दो क्रममा रहेको छ। यसअघि 3000 पुगेको नेप्से छोटो समयमै 2500को लाइनमा आएको छ। सूचकसँगै कारोबार रकम पनि सुस्त भइरहेको छ। समग्रमा हेर्दा सरकार पुँजी बजार सुधारप्रति प्रतिबद्ध देखिएको छ। केन्द्रीय ब्याङ्कले सेयर बजार सुधारका लागि सहयोग पुग्ने गरी नीतिगत सुधारहरू गरिरहेको छ। ब्रोकरको संख्या बढेको छ भने यससँगै नयाँ लगानीकर्ताहरू पनि थपिन थालेको तथ्याङ्कले देखाएको छ। यी कारणहरूले सेयर बजारले करेक्सनपछि सकारात्मक लय समाउने अनुमान गरिएको हो। आजको बजारबारे के भन्छन् भन्ने सन्दर्भमा बीजशालाबाट म केही लगानीकर्ता अथवा जानकारहरूको भनाइ जोड्न चाहे। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, चाडपर्वको मौसम सुरु हुन लागेकाले बजार यति बेला केही सुस्त बनेको छ। यद्यपि बजार 2550 भन्दा तल जान्छ जस्तो लाग्दैन। बजारमा प्राइस करेक्सन सकिएको छ भने अब टाइम करेक्सन लिएको देखिन्छ। पौडेलले चाडपर्व अवधिभर बजार साइडवेज पनि चल्न सक्ने आकलन गर्दै लगानीकर्ता पर्खर हेरेको अवस्थामा रहेको बताए। बजारले अहिले नै ठूलो गति नलिए पनि 2700-2800 बिन्दुसम्म पुग्न सक्छ उनले भने। नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्सालले पनि लगानीकर्ताहरू अहिले पर्खर हेरेको अवस्थामा रहेको बताए। बजार आजबाट घट्न रोकिएको छ। बजारमा बटम लागेका कारण बजारले आइतबारबाट गति लिन सक्छ। बटम लागेका कारण कारोबार पनि घटेको छ। यसले बजारमा तीव्र बार्गेनिङ चलेको बुझ्न सकिन्छ भनेर लेखिएको छ। नेप्से पुगेर अर्थमन्त्रीले सोधे, 3000 माथि पुगेको बजार कसरी 2580मा आइपुग्यो? सामाजिक सञ्जालबाट त्रास फैलाएर बजार घटाउने गिरोहलाई सरकारले छाड्ने छैन। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 3000 बिन्दुसम्म पुगेको नेप्से 2580 बिन्दुमा कसरी झर्यो भनेर प्रश्न गरेका छन्। आज बजारको फ्रन्टलाइन रेगुलेटर नेप्सेको आक्रामक भ्रमण गर्न पुगेका पौडेलले नेप्सेका अधिकारीलाई 3000 माथि पुगेको बजार 2580मा कसरी पुग्यो भनेर प्रश्न गरेका हुन्। उनले नेप्सेका अधिकारीलाई केही गलत तत्त्वले फैलाएको अफवाहको पछि लगानीकर्ता दौड्दा बजारमा कुनै कारण बिना नै गिरावट देखिएको बताए। अर्थमन्त्रीले फेसबुक, क्लब हाउस लगायतका सामाजिक सञ्जालमा गैरकानूनी ढंगले बजारलाई नकारात्मक प्रभाव पार्न र लगानीकर्ताको मनोबल गिराउन सक्रिय पात्र तथा समूहलाई कडा कारवाही गर्ने चेतावनी समेत दिएका छन्। पौडेलले लगानीकर्तालाई कसैले उक्साएको भरमा भन्दा आफैले कम्पनीको वित्तीय अवस्था अध्ययन गरी शेयर खरिद बिक्रीको निर्णय लिने बानीको विकास गर्न समेत आह्वान गरेका छन्। नेप्सेले पनि सामाजिक सञ्जालमा हुने यस्ता गतिविधिप्रति चासो बढाउनुपर्छ। पौडेलले भने, देशको अर्थतन्त्र र प्रमुख सूचकहरू सबै सकारात्मक हुँदाहुँदै बजार यसरी घटाइनु प्राकृतिक छैन। यसमा सरकारले छानबिन गर्नेछ। सो क्रममा पौडेलले नेप्सेको पुनर्संरचना हुने र आइपिओ समेत जारी हुने संकेत गरेका थिए। करिब 3 मिनट नेप्सेका कर्मचारीलाई सम्बोधन गरेको अर्थमन्त्री शेयर कारोबारको लाइभ हेर्न भन्दै नेप्से छिरेका थिए। 2:45 बजे त्यहाँ पुगेको उनलाई करिब 15 मिनट शेयर कारोबारले लाइभ देखाएको थियो। कुनै पूर्व निर्धारित कार्यक्रम बिना अर्थमन्त्री नेप्से पुग्नुलाई कर्मचारीहरूले लगानीकर्ताको घट्दो मनोबल उकास्ने रणनीतिको रूपमा व्याख्या गरेका छन्। नेप्सेका एक कर्मचारीले बीजशालासँग भने, अति नै व्यस्त हुने अर्थमन्त्री फुर्सदिलो जस्तो भई नेप्सेमा आकस्मिक आउनुलाई बिना कारण घटिरहेको बजारमा मनोबल उकास्ने रणनीतिको रूपमा बुझेका छौँ। लगानीकर्ताहरूबाट आएको दबावलाई सम्बोधन गर्दै अर्थमन्त्रीले सरप्राइज भिजिट भएको देखिन्छ भनेर अभिव्यक्ति दिएका छन्। त्यसैगरी सामाजिक सञ्जाल मार्फत शेयर बजार प्रभावित पार्नेहरूलाई सरकारले नछोड्ने अर्थमन्त्रीले दावी गरेका छन्। यही कुरालाई सायद न्युजमा लेखिएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सामाजिक सञ्जाल मार्फत शेयर बजार प्रभावित पार्नेलाई सरकारले कडा कारवाही गर्ने बताएका छन्। बुधबार नेप्सेको कार्यालय पुगेका अर्थमन्त्रीले यस्तो बताएका हुन्। उनले सामाजिक सञ्जालमा लाइभ बसेर लगानीकर्तालाई निश्चित कम्पनीको शेयर किन्न वा बेच्न प्रेरित गर्नेलाई सरकारले कारवाही गर्ने बताएका हुन्। अर्थमन्त्री पौडेलले इन्साइडर ट्रेडिङ र कर्नरिङ बारे नेप्सेका अधिकारीसँग प्रश्न गरेका थिए। इन्साइडर ट्रेडिङको विषय, कर्नरिङको विषय र सामाजिक सञ्जालमा बजारलाई घटाउने प्रवृत्तिले कति काम गरेको छ उनले प्रश्न गरे। अर्थमन्त्रीले अहिलेको प्रणालीमा शेयर कारोबारको गोपनीयता आवश्यक रहेको बताउँदै सामाजिक सञ्जाल प्रयोग गरी इन्साइडर ट्रेडिङ र जालझेल भएको कुरा पत्ता लगाएर कारवाही गर्न निर्देशन समेत दिएका छन्। यो चाहिँ बजारको न्युजहरूको कुरा भयो। अर्को एउटा साहस ऊर्जाको लाभांश प्रस्तावसहित साधारण सभाको आह्वान भएको छ। 80-81 सम्मको सञ्चित मुनाफाबाट आफ्नो शेयरधनीलाई लाभांश वितरणको लागि घोषणा गरेको छ। 8% बोनस शेयर र करको लागि 0.421% नगद गरी 8.421% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। साहस ऊर्जाले प्रस्तावित लाभांश अनुमोदन गर्नका लागि वार्षिक साधारण सभा समेत आह्वान गरेको छ र प्रस्तावित लाभांश पश्चात यसले चाहिँ 1:1 को अनुपातमा हकप्रद शेयर निष्कासन गर्ने प्रस्ताव समेत पारित गर्नेछ। अब यो राइट सेयरकै लागि लिने कि नलिने भन्ने सन्दर्भमा चाहिँ मैले अहिले चाहिँ मार्केट डाउनमा छ हो, अहिले मार्केट डाउन ट्रेन्डमा छ, यो खासै मुभ दिन सकेन र यसको त्यो लिनुहुन्थ्यो है, तर यसको लकिङ पनि सँगसँगै खुल्ने समय आएको कारणले मैले अहिले चाहिँ यतातिर नलागौँ होला भन्छु। लकिङ आएपछि त भवसागर सप्लाई आउँछ नै। सो आजको यो गुड न्युजमा चाहिँ बेचेको पनि देखिन्छ है। ब्रोकरमा गएर हेर्ने हो भने तपाईँ यसरी पनि सचेत हुनुपर्छ हामी। आजको बाई 58बाट 57बाट 22,000 किता, यता फेरि 58ले 88,000 किता बेचेको छ। यसरी सेल भोल्युम बढी छ।
यसरी गुड न्युजमा बेचेको देखिन्छ भन्ने सन्दर्भमा थोरै जोडेँ। अब चाहिँ हामीले फ्लोर सिट हेर्छौँ अकुमुलेसन र डिस्ट्रिब्युसनको। आज 9 महिना 18 तारिक, 9 महिना 18 तारिकको फ्लोर सिटमा 58बाट सेलभन्दा बाई बढी भएको छ, 54% बाई गरेको छ। त्यसै गरी 34बाट बाईभन्दा सेल बढी भएको छ, 57% सेल छ। त्यसै गरी 45बाट बाईभन्दा सेल भोल्युम बढी छ, 53%को सेलिङ छ। त्यसै गरी 49बाट बाई भोल्युम बढी छ, 52%को बाई छ। त्यसै गरी 42बाट सेल भोल्युम बढी छ, 51%को सेल छ। त्यसै गरी 57बाट सेल नै भोल्युम बढी छ, 51%को सेल छ। त्यसै गरी 49बाट लगभग बराबर जस्तो छ, थोरै मात्रामा सेल भोल्युम बढी देखियो। त्यसै गरी 6 नम्बर ब्रोकरबाट चाहिँ बाई भोल्युम बढी छ, 52%को बाई देखिन्छ। त्यसै गरी 44 नम्बरबाट सेल भोल्युम बढी छ, सरी बाई भोल्युम बढी छ, 54% बाई गरेको छ भने 38ले पनि सेल भोल्युम नै बढी देखिन्छ, 64% सेल छ। बजारको हिस्सा चाहिँ यिनीहरूको लगभग 9% सबैभन्दा बढी चाहिँ नासाबाट छ, 58 नम्बरबाट चाहिँ फेरि बाई भोल्युम बढी देखिएको छ। समग्रमा हेर्दाखेरि सङ्ख्याको आधारमा चाहिँ सेल भोल्युम टप 10मा चाहिँ धेरैले सेल गरेको देखियो। टप 1 जसले बजारको 7.38% ओगटेको छ, सरी 9.72% ओगट्ने र 7.38 ओगट्ने दुईटा, अनि अर्को चाहिँ 5.25% ओगट्ने तिनटाबाट चाहिँ बाई भोल्युम बढी देखिएको छ। फ्लोर सिटमा अब टप अकुमुलेसन र डिस्ट्रिब्युसन अवस्था हेरौँ। 58बाट केबिएल अकुमुलेसन हेरौँ। KBL, NRIC, GBIME, NGPL, CHDC, MLBBL, NFS, SLBBL र एलआइसिएन, जिएफसिएल देखिन्छ। 49बाट एलएसएल प्रोमोटर, त्यसै गरी एनएफएस, एचआरएल, सिएचडिसी, एसपिआइएल, अपी, जिएफसिएल, साहस, एचएलआई र प्रोफेल। त्यसै गरी 6बाट NLG, PRIN, NIFRA, MEL, Sign, HHL, CHDC, CIT, HIDCL, HRL। त्यसै गरी 62बाट SLBBL, MDB, SHPC, EBL, Sign, RFPL, Prabhu, MHL, NFS र एसपिआइएल। 17बाट NFS, SHL, MEN, Radhi, UNLB, OHL, SHPC, Sahas, LBBL र युएमआरएच। 44बाट NGPL, LSL, GBIME, LEC, NTC, ADBL, AHPC, Rawa, SCB र एसपिआइएल। 34बाट KBL, SRLI, EBL, SBI, Sahas, Sanima, KSBBL, GFCL, NFS र जिबिएल। 57बाट Sahas, HRL, CHDC, अपी, HIDCL, KBL, EDBL, SHPC, NGPL र जिएफसिएल। 45बाट NFS, AHPC, KBL, SHIVM, LSL, Sahas, JSLBB, GFCL, CHDC, HIDCL। त्यसै गरी अर्को छ 42बाट NFS, Hathway, अपी, Sahas, MPFL, Prabhu, Ridi, HDL, IGI र एनआइसी एसियाको। यो चाहिँ अकुमुलेसनको अवस्था भयो। त्यसै गरी डिस्ट्रिब्युसन हेरौँ। 34बाट एनजिपिएल, एसकेबिबिएल, त्यसै गरी HRL, Standard Chartered Bank, GBL, NLG, RL, RFPL, NFS, KBL र युएमआरएच। त्यसै गरी 58बाट Sahas, SLBBL, NFS, NGPL, KBL, CHDC, Shivam, GFCL, LEC, Prabhu. त्यसै गरी 17बाट LSL, PO, NFS, NLIC, HRL, SHEL, Sahas, MPFL, GFCL, NLG, SRLI। 6 नम्बरबाट PRIN, Radhi, NLG, Shivam, GFCL, MDB, SHL, HHL, PSCL र सिएचडिसी। त्यसै गरी 45बाट EDBL, CHDC, EBL, HIDCL, GFCL, NFS, SHPC, अपी, एनजिपिएल र केबिएल। त्यसै गरी 42बाट Shivam, CGH, CHDC, Upper, SPIL, GFCL, HRL, AKPL, AHPC, NIC Asia. त्यसै गरी 49बाट CHDC, NFS, KBL, Shivam, HRL, PCBL, CFCL, अपी, जिबिआइएमई, नबिल। त्यसै गरी 38बाट NFS, GFCL, AHPC, GBBL, CHDC, HDHPC, LEC, GBIME, HRL र अपी। त्यसै गरी 57बाट Sahas, CHDC, NFS, GFCL, Hathway, Prabhu, HRL, NGPL, ADBL र केबिएल। त्यसै गरी 44बाट HRL, SPIL, GFCL, MLBBL, NLG, SBI, Upper, NFS, Hathway र एसकेबिएल चाहिँ डिस्ट्रिब्युसनको अवस्था भयो है त। अब हामी फ्लोर सिट हेरिसके पश्चात हामी निष्कर्षतर्फ पुग्छौँ है त। नेप्सेको निष्कर्ष चाहिँ के बन्न सक्छ त भनेर। नेप्सेमा चाहिँ आज एउटा जुन ग्याप अप ओपनिङको एरिया थियो, यो भनौँ न 2567देखि लगभग तपाईँको 2600को बिचमा बनेको ग्याप अप फिलिङको ठाउँमा आइसकेपछि अलिकति इन्डिसिसिभ टाइपको क्यान्डल बनेको छ, लगानीकर्ताहरू किन्ने कि बेच्ने भन्ने दोधारमा परेको देखिएको छ होइन। अनि भोल्युम एकदम ड्राई बन्दै गएको कारणले अब यहीँबाट बढ्छ भन्ने कन्फर्मेसन नभए पनि अब धेरै घट्दैन भन्ने कन्फर्मेसन चाहिँ लगभग लगभग दिन थालेको छ र कतिपय सेक्टरहरूले चाहिँ बटम लगाउन थालेको देखिएको छ, कतिपय कम्पनीहरू बटममा छन् भनेपछि अब हामीले चाहिँ सर्ट टर्म ट्रेडरले एग्रेसिभली बाई गर्नको लागि चाहिँ लगभग लगभग 2700 नै कुर्नुपर्छ, 2700 माथि विथ भोल्युम क्लोज दिनुपर्छ, नत्र भने अन्य लगानीकर्ताहरूले 2500 को नेरीफेरीबाट चाहिँ बजारले फर्किने सम्भावना देखाएको छ, 2500 देखि 2550 होइन। फेरि यो ग्यारेन्टी चाहिँ होइन है, सम्भाव्यता अधिक त्यो देखिएको कारणले अब हेभी लस बुक गर्ने बेला त लगभग गइ नै सक्यो है मेरो विचारमा। अब चाहिँ कित्ता जोड्ने बेला तिरतिर नै हामी छौँ, बिस्तारै कित्ता जोड्न सक्छौँ। इन्भेस्टरहरूले बिस्तारै अकुमुलेसन गर्न सक्नुहुन्छ भने ट्रेडरहरूले चाहिँ कन्फर्मेसन कुर्नुपर्ने देखिन्छ। सो कतिपय कम्पनीहरू बढ्ने भएको हुनाले, बढी पनि रहने भएको हुनाले ट्रेडरहरूले पनि कम्पनी सेलेक्सन गरेर एकाध कम्पनीहरूमा धेरै नसके पनि अथवा धेरैमा जोखिम नलिएर आफ्नो लगानीको भनौँ न ट्रेडिङ एमाउन्टको 5, 10, 20% सम्मको जोखिम चाहिँ लिन सक्ने जोनमा हामी छौँ। यति बेला रिस्क र रिवार्ड रेसियोमा चाहिँ निसन्देह रूपमा चाहिँ रिस्कभन्दा रिवार्ड बढी नै देखिएको छ है। त्यसकारण हामी चाहिँ अब फन्डामेन्टल स्ट्रङ कम्पनी इन्भेस्टमेन्टको लागि जसले अब केही समयमा लाभांश दिन्छन् त्यस्ता कम्पनीमा इन्भेस्टमेन्ट बिस्तारै सुरु गर्ने र ट्रेडको लागि चाहिँ राम्रो करेक्सन दिएर थोरै केही सेटअप बन्दै गरेको अघि एउटा इक्जाम्पल पनि दिएँ, त्यस्ता कम्पनीमा केही हामी जोखिम लिन सक्छौँ भन्ने निष्कर्षसहित अब हेभी लसमा भनौँ न स्टप लस गर्ने बेला चाहिँ लगभग लगभग गुज्रियो भन्दै आजको यति राय हो मेरो चाहिँ, डिसिजन तपाईँ आफै लिनुहोला भन्ने कुरा जोड्दै म आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।